सभामुख विरुद्ध पनि यस्तै महाभियोगको कुरा छ, मोलतोल लेनदेन पनि हुनसक्छ यसमा। यसबाट के पुष्टि हुन्छ भने उनीहरूले सत्ता र स्वार्थका लागि यी सब कर्म कुकर्महरू गरिराखेका छन्। यो होइन, फेरि एमाले र माओवादी बिचमा पनि मिलीभगत हुनसक्छ र मलाई लाग्छ अब शुभ मुहूर्त आयो होला, उनीहरूले चोल शमशेरलाई पनि बलिको बोको बनाउने सोचाइ, किनभने यिनीहरूले सुशीला कार्कीलाई पनि त्यही गर्न खोजेका थिए। तर अब यिनीहरू त धन्धुकारीहरू हुन्, यदुवंशीहरू हुन्, कथित रूपमा एमसिसीको बर्खिलाप छन्, तिनीहरूले हाउस बहिष्कार गर्ने, बाँकी रहेका नेपाली काङ्ग्रेसका सांसदहरूले यसलाई सामान्य बहुमतबाट पारित गरिदिने। बहुमतको सरकार नहुनु, एकल सरकार नहुनु नै यो सबै समस्याको जड हो भन्थे। ला भनेर हामीले सम्पूर्ण रूपमा यो चाहिँ संवेदनशीलता, जवाफदेहिता र योग्यता क्रममा चल्ने प्रणाली हो, इथिक्स र मोरलमा चल्ने सिस्टम हो। अब इथिक्स र मोरल भन्ने कुरा त आफआफ्ना हुने भए।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, हठात प्रधान न्यायाधीशमाथिको महाभियोग प्रकरणलाई कसरी हेर्नुहुन्छ?
अब यही हठात लोक चोले के शमशेर हो त्यो कार्की, लोकमान कार्कीको बेलामा पनि हुन पुगेको थियो। त्यस दिन चाहिँ लोकमानको संयन्त्रले बालुवाटार विरुद्धको फाइल दर्ज गराउँदै थियो। अनि नेपालको प्रशासन त बिकाउ हुन्छ, एक अर्काका घुसपैठियाहरू त्यहाँ बसेका हुन्छन्। यो चाहिँ तल पिउनदेखि माथि लोक त्यो मुख्य सचिवसम्म यस्तो हुन्छ। यो कूटनीतिक नियोगहरू पनि यस्तै हुन्छ, प्रहरी इत्यादिमा पनि त्यही कुरा हुन्छ, गुप्तचरमा पनि त्यही कुरा हुन्छ। र त्यहाँभित्रको सूचना चाहिँ ती बिचौलियाहरूले, ती मतलब घुसपैठियाहरूले पहिले नै चुहाइदिन्छन् अनि शत्रु पक्षले त्यहाँ चाहिँ बन्दोबस्त गर्ने मौका पाउँछ। सायद एमसिसी लगायतका कतिपय विषयमा यस्तो खालको तयारी सर्वोच्चमा थियो। त्यसपछि त्यसलाई मिसक्यारेज गर्नको लागि मिलीभगतमा चोलेन्द्र शमशेरको विरुद्धमा यस्तो प्रपञ्च गरेको हुनसक्छ।
यो प्रचण्डले अदालतमा लगेर एमसिसी अड्काउन चाहिरहेका थिए, तर त्यसविरुद्ध एउटा केस जाँदै थियो, त्यसलाई चाहिँ अदालतले दरपिठ गरिदिएको कारणले यो आएको हुनसक्छ है भन्ने कतिपयको तर्क छ डाक्टर साहब, त्यसमा कतिको चाहिँ तपाईँले सत्यता देख्नुहुन्छ?
होइन, सबै सम्भावनाहरू छन्। त्योभन्दा पनि ठुलो सम्भावना चाहिँ फेरि एमाले र माओवादी बिचमा पनि मिलीभगत हुनसक्छ र उनीहरूले संयुक्त रूपमा कुनै किसिमको एउटा स्टेप पनि गर्न सक्छन्। अब यो चाहिँ परिणाम आएपछि मात्रै भन्न सकिन्छ, किनभने आजका मितिसम्म चोलेन्द्रको विषयमा उनीहरू ढिङ्ने गरेर बसेका थिए, जबकि धेरै पहिला उनीहरूले कुनै न कुनै हरकतद्वारा चोलेन्द्र शमशेर विरोधी जुन त्यहाँभित्रका कथित कानुन व्यवसायीहरूको दुष्प्रयास हो, किनभने त्यो मूलत त्यहाँभित्र जुन एकमुठी कानुन व्यवसायीहरूले सेटिङद्वारा स्वर्गको राज्य चाहिँ र आधिपत्य लामो समयदेखि जमाइआएका थिए। चोलेन्द्र शमशेरले त्यसलाई निष्प्रभावी पार्न खोजेको विरुद्धमा बारले त्यहाँभित्र आन्दोलन गर्दै गरेको अवस्था थियो। धेरै चाँडो नेपाल बारको चुनाव पनि छ क्यारे। त्यस्तो बेलामा नेपाल बारसँग आफ्ना मतदाताहरू समक्ष जाने एजेन्डाहरू पनि प्राय सकिँदै गएको, किन उनीहरू पूर्णतः नाङ्गिएको र असफल भएको सन्देश गइरहेको थियो। त्यस्तो बेलामा डुअर डाईको अवस्थामा पार्टीका कानुन व्यवसायीहरू किम कर्तव्य विमूढ हुँदै गरेको स्थिति थियो। मलाई लाग्छ अब शुभ मुहूर्त आयो होला, उनीहरूले चोल शमशेरलाई पनि बलिको बोको बनाउने सोचाइ, किनभने यिनीहरूले सुशीला कार्कीलाई पनि त्यही गर्न खोजेका थिए। यिनीहरू त कसैलाई पनि सहँदैनन् नि, जो जो सामनेमा आउँछ काट्दै अगाडि बढ्ने, फाँड्दै अगाडि बढ्ने, त्यस्ता खाले यदुवंशीहरू हुन् नि यिनीहरू त।
अब डाक्टर साहब, तपाईँले हामीसँगै र योभन्दा अगाडि पनि चोलेन्द्र शमशेरलाई नहट्नलाई पटक पटक चाहिँ त्यहाँबाट हट्नु हुँदैन है, लोकतन्त्रको चाहिँ पहरेदार भएर त्यहाँ बस्नुपर्छ, अथवा यो प्रक्रिया यो विधि अनुसार चाहिँ हुँदैन है, आन्दोलन गरेको भरमा हटाइनु हुँदैन भनिराख्नु भएको थियो। आज चाहिँ के भन्न चाहनुहुन्छ? अब यो अहिले त यो यस्तो आइहाल्यो हठात।
आज जे गर्न खोजेका छन् यिनीहरूले त्यो कुरा त हामी त्यही बेला भनेका थियौँ र के भनेका थियौँ भने तिमीहरूलाई त्यस्तो छ भने तिमीहरू चाहिँ महाभियोगको बाटो जाओ, तर खबरदार कहाँ छ भने तिमीहरूको प्रणाली धाराशायी हुन्छ है, यस्तो गर्दै गयो भने एक दिन तिमीहरूको प्रणाली धाराशायी हुन्छ र तिमीहरूमाथि सराप लाग्छ। किनभने तिमीहरूले आफ्नो सङ्कीर्ण स्वार्थका लागि जसरी ठुल्ठुलो पदहरूको हुर्मत लिने गर्यो, विगत समयमा उपकुलपतिहरूलाई कालो मुसो दल्ने, लोकमान सिंह कार्कीलाई कालो मुसो दल्ने, एउटा ग्याङले त माधव कुमार नेपाललाई नै पनि कालो मुसो दलले घृष्टता गरेको थियो। राजदूत, इन्डियन राजदूतलाई जुत्ता हानेका थिए। अहिले तिनै राजदूतलाई जुत्ता हान्नेलाई गद्दार भनेर त्यही समूहबाट निकालियो। यो त धन्धुकारी कायदा हो नि। अब अहिले सामान्य यो नगरका के के जाति सहायक वन अधिकृत त दिनु, वार्ड समितिको अध्यक्ष त दिनु कालो मुसोको शिकार भइराखेको छ। यो त मानवता विरोधी कुकर्म हो नि। यसले त एउटा असभ्य राज्यको सूचना दिन्छ। 21औँ शताब्दीमा मानिसमाथि त्यो प्रकारले दुर्व्यवहार त सही हुन सक्दैन। ठिक छ, उसलाई कानुन बमोजिम केही कुरा हुन्छ भने विधिको शासनमा त सबैले विधिमुनि त बस्नै पर्छ। अब चोलेन्द्र शमशेर पनि सिर्तिन त होइनन्,
अब जति बेला डाक्टर साहब यो सर्वोच्च बारका पदाधिकारीहरू दलका घर घरमा गएर लौ न महाभियोग लगाइदिनुहोस् भनेर रोइ कराई गर्दै थिए, त्यति बेला दलहरूले यो त अदालतको विषय हो भनेर पन्छाए। अब अहिले उनीहरू पनि आन्दोलनमा त्यति धेरै चाहिँ अगाडि आएको चाहिँ देखिँदैन, यद्यपि आन्दोलन छ भनिराखेका छन्, तर अहिले पुरानो जतिको चाहिँ प्रभावकारी शैलीमा आन्दोलन पनि देखिएको थिएन। कम्प्युटरका स्क्रिनमा भर्चुअल आन्दोलन गर्दै गर्दाखेरि चाहिँ अहिले यति बेला आजकै दिनमा फ्याट्टै यो महाभियोगको प्रस्ताव दर्ज हुनु चाहिँ या त्यहाँभित्र के खेल होला त डाक्टर साहब?
होइन, जे पनि हुनसक्छ। किनभने अहिले चाहिँ एमसिसीको कुरा छ, अब सभामुख विरुद्ध पनि यस्तै महाभियोगको कुरा छ, मोलतोल लेनदेन पनि हुनसक्छ यसमा। किनभने जताबाट जे हुँदा पनि केपी ओलीलाई चाहिँ घाटा छैन, नाफै छ। यस्तै एउटा परिदृश्य मैले देखेको हुनाले जनतामा जानु, मध्यावधिमा जानु विकल्प छैन भन्ने जुन केपी ओलीले दलिल दिइराखेका थिए, त्यतातिर नै विषय गइराखेको छ। अहिले स्वयं केपी ओली के भन्दैछन् भने यो त भत्ता पचाउने ठाउँ मात्रै भयो, अनिर्णयको बन्दी भयो हाउस भन्ने कुरा, यसलाई चाहिँ निकास दिनुपर्नेतर्फ सोचिनुपर्ने हो। तर ती सबै सम्भावनाहरू नदेखाएर नै हामी चाहिँ मध्यावधिमा गएका थियौँ भन्ने दलिल उनले दिइरहेछन्। नभन्दै हाउस पुनर्स्थापना यताका सबै दिनहरू वास्तवमा दुरुपयोग भएर गएका छन् नेपालको राजनीतिमा। कत्रो आकाङ्क्षाले नेपाली जनताले वामपन्थीलाई दुई तिहाई दिएका थिए, उनीहरूका कति गहिरा सपनाहरू, कति सघन सपनाहरू थिए। त यो सबै हरकत यिनीहरूले गरेको हुनाले यो अक्षम्य छ, यिनीहरूले यसमा क्षमा पाउने स्थिति बन्दैन। तर अब यिनीहरू त धन्धुकारीहरू हुन्, यदुवंशीहरू हुन्, यिनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्ने मानिसहरू हुन्। अब उनीहरू यो हरकत गरिआएका छन्, यिनीहरूले लोकतन्त्रलाई परिपक्व हुन दिएनन्, यिनीहरूको अभ्यास पनि हुनुपर्ने दिशातर्फ गएन। यही भएर राजाले 17 साल गराएका थिए, फेरि यही भएर राजाले 2059-60 साल घटाएका थिए। यो त सत्य हो नि त। यिनीहरूले के ठानेको छ भने आफूहरूले चाहिँ जे गरे पनि हुन्छ भन्ने जुन यिनीहरूको दुराशय हो, यो कहिले पनि स्वीकार्य हुन सक्दैन। दुर्भाग्य यिनीहरूले यो कुरा पटक पटक गरिआए, फेरि यसपटक पनि यो कुरा गरे। मैले लेख्दा यो कुनै ठुलो पनि छैन, कुनै नयाँ पनि छैन।
अब यो बाहिर बजारमा हल्ला र राजनीतिमा पनि प्रचण्डले एउटा अन्तर्वार्तामा सरकारले ल्याएको कार्यक्रम टेबुल गराउन यदि सभामुखले आनाकानी गरिराख्नु भएको हो भने उहाँले राजीनामा दिनुपर्छ, उहाँ बाहिरिनुपर्छ पनि भनिराख्नु भएको छ। साथसाथै अब बाहिर हल्ला के छ भने यो त हात्तीलाई तर्साउनलाई नाङ्लो ठटाए जस्तै हो यो अहिलेको महाभियोग प्रकरण भन्ने खालको कुराहरू पनि आइरहेको छ। कतै यो सभामुख विरुद्ध पनि लक्षित त होइन डाक्टर साहब यो कुनै न कुनै हिसाबमा?
होइन, त्यो त मैले भनिसकेँ नि। अब यो त उसले उसलाई हान्छ, उसले उसलाई हान्छ। एउटा ग्याङले प्रधान न्यायाधीश विरुद्ध गर्यो, अर्को ग्याङले चाहिँ सभामुख विरुद्ध गर्न सक्छ। मुख्य कुरा चाहिँ यसले राज्यलाई र लोकतन्त्रलाई के फाइदा दियो, जुन चाहिँ राज्यको समयको दुरुपयोग हो त मैले भनिसकेँ। यो त हाम्रो चासो होइन नि, हामी यहाँ छैन, यो त नेपाली जनताको विषय होइन नि। लो न्यायाधीश गए, स्पिकर गए, नेपाली जनताले के पाउँछन् त यसबाट? हामी त नेपाली जनताका वक्ता हौँ, हामी त नेपाली जनताको आवाज उठाउँछौँ। यसमा नेपाली जनता अन्तर्निहित देख्यौँ, नेपाली राष्ट्र अन्तर्निहित देख्यौँ भने हामी यसलाई अलिकति मुखर र सघन ढङ्गले गति पनि दिन्छौँ।
ठुलो आवाज पनि गर्छौँ हामी। अब नेपाली जनतै छैन भने त्यो विषय कहाँ हाम्रो हुन्छ र?
अब डाक्टर साहब, यो छापामार शैलीमा आएको यो महाभियोग प्रकरणबारे चाहिँ प्रमुख विपक्षी दलका नेताले यो चुनाव पनि धकेल्ने षड्यन्त्र हो, यो प्रतिपक्षीसँग सम्बन्ध बिगार्ने पनि षड्यन्त्र हो भन्ने खालको चाहिँ प्रारम्भिक टिप्पणी दिएका छन्। यो कतै त्यो दिशातर्फ लक्षित त होइन नि डाक्टर साहब?
होइन, सबै कुरा हुनसक्छ, किनभने जब प्रणालीमा पारदर्शिता हुँदैन, अब जसले लिएर आएको हो, जस्तो मैले भने नि, अब यो हुने बित्तिकै भोलि चाहिँ सभामुख विरुद्ध पनि यति 50-60 जना यसमा संलग्न छन् भन्ने सुनिन्छ। अब के हो प्रधान न्यायाधीश विरुद्ध लागेका आरोपहरू के हुन्?
21वटा आरोपहरू लगाइएको छ। न्यायालयको गरिमा बचाउन नसकेको, स्मुथली अगाडि बढाउन नसकेको, भ्रष्टाचार उहाँको कार्यकालमा मौलाएको, यस्ता विविध आरोप छन् डाक्टर साहब। 21वटा आरोपहरू छन्।
त यही कुरा चाहिँ स्पिकरको विरुद्ध भयो भने यही कुरा त ठ्याक्कै त्यहाँ पनि छ नि त। तलब मात्रै बुझेको, भत्ता मात्रै खायो, काम नगरेको, हाउसलाई दिशा दिन नसकेको, पक्षपात गरेको, एमालेलाई सिद्ध्याएको, त्यस्ता जब 21 भनेर हुन्छ र? ती 21 को गरिमा छ कि छैन, सत्य छ कि छैन भन्ने कुरा न हुन्छ। भ्रष्टाचार त कहाँ भएको छैन र?
अब आजको मितिसम्म एमाले आफूले कारवाही गरेका सांसदहरूको कारण भन्दै संसद अवरुद्ध गर्दै आएको छ। यो प्रकरणमा सदनमा छलफल हुन दिन्छ वा दिँदैन होला?
यो पनि हुनसक्छ विषयवस्तु। मैले त छलफल हुन नदिनुपर्ने हो। अनि त्यस्तो भयो भने संवैधानिक सङ्कट आएन, संवैधानिक गतिरोध आएन। मैले त भनेको छु हाउस चल्दैन र चोलेन्द्र शमशेर राजीनामा दिँदैनन्। अब चोलेन्द्र शमशेरले त राजीनामा त दिएनन्, अब नदिएपछि उनीहरू यो ठाउँमा पुगे। म अझै भन्छु हाउस चल्दैन।
राजीनामा दिनु हुँदैन भन्ने मत डाक्टर साहब लगायत धेरै व्यक्तिहरूको पहिला प्रबल थियो, उनले राजीनामा दिएनन्। अब महाभियोगको उनले पत्र बुझेर आज अदालतबाट बाहिरिए। चोलेन्द्र शमशेरलाई चाहिँ डाक्टर साहबले कसरी के भन्न चाहनुहुन्छ डाक्टर साहब यो दिनमा आज?
होइन, चोलेन्द्र शमशेरलाई त भनौँ न, यिनीहरूले यो जुन अस्त्र प्रयोग, यो त ब्रह्मास्त्र हो। तपाईँले ब्रह्मास्त्र नै प्रयोग गर्नु भने केही पनि लाग्दैन नि त। त्यस कारण मेरो प्रश्न के छ भने यो गरेर न्यायालयभित्र, किनभने यो त पहिलो घटना होइन। अघि पनि मैले भने उनीहरूले भिसीकै विरुद्ध, भिसीलाई नै दुई दुईवटा भिसी कालो मोसो लगाएको छ। त्यसपछि उनीहरूले चाहिँ लोकमान सिंहलाई कालो मोसो लगाएको छ, सुशीला कार्कीलाई महाभियोगको चाहिँ हत्कण्डा देखाइएको छ, नवराज कार्कीलाई डाँडो कटाइएको छ। यो के गरेको यिनीहरूले मैले बुझ्दै बुझिनँ।
यो गठबन्धनले नि डाक्टर साहब यो एउटा कोइन्सिडेन्ट अथवा के हो? यो अघि मैले भनिहालेँ, विपक्षी दलका नेताले जुन खालको आरोप लगाए यो चुनाव पनि धकेल्ने षड्यन्त्र हो र भन्ने खालको। जति बेला योभन्दा अगाडि सुशीला कार्कीलाई महाभियोग लगाउँदा पनि स्थानीय तहको चुनाव घोषणा भएको थियो, अहिले पनि यो स्थानीय तहको चुनाव घोषणा भएको, चुनाव नभएको बेलामा फेरि त्यति बेला पनि प्रधान न्यायाधीश विरुद्ध महाभियोग, अहिले पनि प्रधान न्यायाधीश विरुद्ध महाभियोग, यही गठबन्धन, यही राजनीतिक दलहरूबाट, त्यसमा माधव नेपाल मात्र थपिएका हुन्।
होइन, यिनीहरू त आफ्नो हुँदो नगर्नेलाई त सधैँ सधैँदैन नि। यिनीहरूको दुष्प्रवृत्ति यो छ, हिजैदेखि यही हो, 7 सालदेखि नै यही हो यिनीहरूले गरिआएको। सबैलाई यिनीहरूले आफ्नो भक्त बनाउने, हनुमान बनाउने यिनीहरू त, र त्यसो गरेर आफ्नो एउटा भक्तलाई त्यो ठाउँमा पुर्याउने र त्यो भक्तले चाहिँ त्यो पदको यसरी हुर्मत लिने कि एउटा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको सम्बन्धमा त मलाई कस्तो कुरा सुनायो भने उसले चाहिँ आफ्नो छोरीलाई जो चाहिँ मानसिक रूपमा पनि अस्वस्थ थिए त्यसलाई राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ अधिकृत सोसरको पदमा चाहिँ तलब भत्ता खुवाउने, सही गर्न पनि घरमा आउनु नपर्ने, अफिसमा आउनु नपर्ने, घरैमा लगेर गराउने, त यौनिक व्यभिचार पनि कार्यालयमै हुने, योसम्म गरेको भन्ने कुरा मैले सुन्थेँ। यो खालको न्यायाधीश, यो खालको अधिकारी, यो खालको अख्तियारवाला चाहिँ उनीहरू चाहन्छन्। त्यो नहुने बित्तिकै त्यो कुरा उनीहरूलाई स्वीकार्य हुँदैन, तिनीहरू त्यो कुरा मान्दैनन्।
अब डाक्टर साहब यो के कुराहरू बाहिर सार्वजनिक भएका कतिपय विषयहरूमा चाहिँ प्रधान न्यायाधीशले केही दिन अगाडि न्याय सेवा आयोगको बैठक डाकेका थिए। त्यो बैठकमा चाहिँ उनले यो जिल्ला न्यायाधीशहरूको परीक्षाफल प्रकाशन गर्ने कुराहरू थियो। अब डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ त्यहाँ भागवन्डा लगायत अनेक कुराहरू हुन्छन् भनेर।
अब त्यसमा चाहिँ प्रधान न्यायाधीशले सक्रियता लिएको कारणले गर्दाखेरि ओहो भनेर झस्किएका पो हुन् कि डाक्टर साहब, यो पनि एउटा विषय आएको छ।
होइन नि, यो चाहिँ यस्तो थियो, उनका विरुद्धको अभियानको एउटा ठुलो एजेन्डा चाहिँ यो जिल्ला न्यायाधीशहरूको नियुक्ति नै थियो। किनभने यो चाहिँ भोलि प्रधान न्यायाधीशसम्म चाहिँ ताल्लुक राख्ने विषय हो। जस्तो सेनामा सेकेन्ड लेफ्टिनेन्टदेखि नै कमान्डर इन चिफको हिसाब किताब हुन्छ भन्ने सुनिन्छ। अब यही कुरा प्रहरीमा होला, यही कुरामा सशस्त्रमा होला। अब अहिलेको सरकारले चाहिँ दुई तिनजना एआइजीको पद नै सिर्जना गर्ने भन्ने म सुन्छु। अब यिनीहरू त स्वार्थको लागि जे पनि गर्छन्, यिनीहरूले कुनै कसर बाँकी राख्दैनन्।
अब अर्को एउटा विषय आएको छ डाक्टर साहब, जस्तो एमाले कारवाही गरेका 14 जना सांसदहरूको यो अदालतमा चाहिँ पेशी चढ्ने दिन आजै पेशी पनि चढ्नु र त्यही कारणले पनि आजै महाभियोग दर्ज भएको भन्ने पनि आशंकाहरू छन् डाक्टर साहब।
होइन, कुनै कुरालाई पनि निषेध गर्न सकिँदैन। सबै कुराहरू को सम्भावनालाई चाहिँ हामीले यहाँ उजागर गर्नुपर्ने हुन्छ। किनभने एमालेको विरुद्धमा त उनीहरूले सबै अस्त्र प्रयोग गरेका छन्। 40%लाई उनीहरूले 20मा ल्याएका छन्, तत्काल फेरि 20लाई 40मा उचालेका छन्। अब अरूको हकमा तत्काल सूचना जारी गरेको छ सभामुखले, एमालेको हकमा हदैसम्मको समय घर्काउने काम भएको छ। अब त्यस्तो बेलामा एमाले विरुद्ध लक्ष्य गरेर यो गरियो भने पनि अनौठो हुँदैन। खालि त्यो 58 जना सो हस्ताक्षरकर्ताहरू हुन्, तिनीहरू को हुन् त्यो मात्रै हेर्नुपर्छ। त्यसमा यो माओवादी र समाजवादीहरू संलग्न छन् भने त, एकीकृत समाजवादीहरू संलग्न छन् भने त त्यो नाङ्ने पनि हुन्छ।
यो अहिले दर्ज गर्नेमा डाक्टर साहब त्यो त संलग्न छन् नि, 98 जना सांसदहरू त तिनवटै दलका, मुख्य तिनवटै दलका, सत्तारूढ सत्ता घटकका तिनवटै दलका सांसद छन्।
हजुर, त्यो हो भने अनि त्यसो भने अनि एमसिसीमा यिनीहरू के चारतिर बोल्छन् त फेरि?
एमसिसीमा त प्रचण्डको भनाइ सार्वजनिक भएको छ त डाक्टर साहब, टेबल गर्ने त्यस पछाडिको परिस्थिति जे होगा भन्न थालेका छन् अहिले।
होइन, त्यो त उनले प्रष्ट भने नि त, टेबल गर्ने त्यस्तो बेलामा हाम्रो सरकारमा बस्न सक्ने स्थिति बन्दैन, र सभामुखले नै राजीनामा दिने स्थिति आउन सक्छ, अन्यथा उनले चाहिँ त्यसलाई टेबल गर्नुपर्छ। सम्पूर्ण कुरा त्यहाँ भनिराखेको छ। अनि उनीहरू कहाँ छन् त अहिले? कुन यात्रा गर्दैछन् त उनीहरू? गठबन्धनको यात्रा गर्दैछन्, त्यसको उल्टो यात्रा गर्दैछन्। केही कुरा त देखा पर्नुपर्छ। जे पनि गर्न पाइन्छ त लोकतन्त्रमा। म यस्तो किन भन्दैछु भने नेपालको राजनीतिलाई अथवा नेपालका राजनीतिक दलहरूलाई यो गर्ने मतादेश नै छैन। यो त समृद्धि र स्थायित्वको पक्षमा आएको मतादेश हो। नेपाली काङ्ग्रेसलाई चाहिँ सरकार चलाउने आदेशै होइन। यो के कसको आदेशको भरमा उनीहरूले यो गरेको त? लोकतन्त्रमा जनताको आदेश चाहिन्छ कि चाहिँदैन? लोकतन्त्रमा त जनता सार्वभौम सत्ता सम्पन्न भन्ने पटक पटक व्याख्या भइआएको छ। यहाँ जनता सार्वभौम रहिआएको छ त, जे पनि गर्न पाइन्छ लोकतन्त्रमा। त्यसकारण हामीले के भनेको भने गैर संवैधानिक भए पनि जनतामा जानुभन्दा लोकतान्त्रिक अहिलेको प्रणाली अनुसार अर्को हुन सक्दैन। हामीले भनेको यो। त्यसकारण परमादेशबाट होइन, केपी ओलीलाई चाहिँ अदालतको अवज्ञामा हाल्नुपर्ने थियो र सरकार बनाउने अधिकार चाहिँ प्रतिनिधि सभामै पठाइदिनु पर्ने थियो। अब यहाँ त राष्ट्रपति पनि निष्प्रभावी भइसकेको स्थिति छ। यसरी सबै कुरा गर्ने हो भने त राष्ट्रपतिको पनि ध्यान आकर्षण हुनसक्छ यसमा। यो सब कुरामा त राष्ट्रपतिको पनि चासो हुन्छ होला नि त। राष्ट्रपतिलाई त यिनीहरूले खरदार जस्तो बनाइरहेछन् अहिले। राष्ट्रपति छ कि छैन कसैलाई थाहा छैन। राष्ट्रपति संवैधानिक हो, तर लाजको पसारो त होइन होला नि त संवैधानिक भन्दैमा। सरकारवाला त होला नि त राष्ट्रपति संस्था पनि। यो सम्पूर्णलाई निषेध गरेर शासन गर्ने शैलीतिर गइराखेको छ यो। मैले लेख्दा यो उपयुक्त हुँदैन, यसले राम्रो नजिर बस्दैन। अब उनीहरूले केही कुरा सोचेको होला, सबै कुरा आएपछि सामग्रिक रूपमा भन्न सकिन्छ, अहिले नै सबै कुरा भन्न सकिँदैन।
त्यसो भए डाक्टर साहब, हिजोको प्रकरणको आधारमा हेर्दाखेरि चाहिँ हिजो त्यति बेला नेकपा एमाले सुशीला कार्कीलाई बोकेको थियो, अब अहिले चोलेन्द्र शमशेरलाई बोक्ला कि नबोक्ला, किनभने घटनाक्रम अलिक फरक छ अहिले।
बोक्न सक्छ, म बोको भन्छु म त, किनभने सुशीला कार्कीको हकमा पनि त यस्तै कुरा त थिए।
काङ्ग्रेसको निहितार्थको लागि भन्नुभयो सुशीला कार्कीलाई बलिको बोको बनाउन खोजिएको थियो। अब अहिले पनि यी यसमा संलग्न दलहरूको निहितार्थको लागि चोलेन्द्र शमशेरलाई बलिको बोको बनाउने हरकत भइराखेको छ। त्यसो भने त भोलि हामीलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ। जुनसुकै संवैधानिक पदको विरुद्धमा आफ्नो सोझो नगर्ने बित्तिकै चाहिँ महाभियोगको अस्त्र प्रयोग गर्ने त यिनीहरूको बानी जस्तो बसिसक्यो।
अब महाभियोगमा नि डाक्टर साहब, जस्तो दुई तिहाई नभइकन त त्यसले आखिर रिजल्ट ओरिएन्टेड हुँदैन, उही कामबाट हटाउने मात्रै काम भयो, अहिले तत्कालको लागि निलम्बनमा पार्ने काम भयो। प्रधान न्यायाधीश त निलम्बन शैली जत्तिकै थिए, किनभने त्यहाँ न्यायाधीशहरूले उनीसँग बेन्चधरि सेयर गर्दैनथे। यो अवस्थामा यो राजनीतिक रूपमा अहिले जुन खालको तरलता अवस्था थियो, त्यो अवस्थामा ठ्याक्कै महाभियोग चाहिँ किन आयो होला कि यो फेरि पनि जिज्ञासा भने।
होइन, यो त मुख्य कुरा त चोलेन्द्र शमशेर सक्रिय थिए कि निष्क्रिय थिए भन्ने होइन नि त। मुख्य कुरा त त्यो पदलाई आफ्नो अनुकूल पार्न सकिराखेको छ कि छैन भन्ने। जस्तो अब संवैधानिक परिषद छ त्यहाँ, तपाईँले नै भन्नुभयो जिल्ला अदालतका न्यायाधीशहरूको कुरा, अनि पुनरावेदन अदालत पनि हुँदो होला नि त, उच्च अदालत पनि होला, सर्वोच्चमै दुईजना न्यायाधीशलाई जानुपर्ने होला। माओवादीलाई त्यहाँ कुनै न कुनै रूपमा एकजना दुईजनालाई न्यायाधीश नबनाई भएकै छैन। नेपाल बारलाई एक दुईजना मान्छे त्यहाँ आफ्ना छोरालाई स्वास्नीलाई नबनाइकन भएकै छैन। त यो सबै कुराको खाप्जे परिरहेछ नि त त्यहाँ। त त्यो चिज त चोलेन्द्र शमशेरले त रोकिराखेका छन्। उनलाई त न्यायाधीशले पो सेयर गरेन, त्यसले केही फरक पारेको छैन। किन उनीहरू न्यायका उपभोक्ताप्रति जवाफदेही छैन, उनीहरू त जागिरसँग न उनीहरू।
तर अब नेपाल बार एसोसिएसनले अझै पनि आन्दोलन नरोक्ने रे डाक्टर साहब, आन्दोलन जारी राख्ने रे।
अनि के हुन्छ त त्यसबाट भनेको नि, आन्दोलन जारी राखे के हुन्छ त? जवाफदेही हुनु पर्दैन लोकतन्त्रमा? आफूले ल्याएको अहिलेको अवस्था हो नि त। यो सरकार त नेपाल बारको सरकार हो नि, परमादेश भनेको त उसको पहल कदमीमा जारी भएको आदेश हो नि त। अनि आफ्नै सरकार विरुद्ध आन्दोलन जारी राखेर के बहादुरी हुन्छ त भने जवाबदेहिता हुँदैन मान्छेको।
चोलेन्द्र शमशेरलाई हटाउनु पर्ने उनीहरूको प्रमुख माग, अब अरू मागहरू त लगभग त्यो गोला प्रथा लगायतका त सम्बोधन भएको थियो, यसपछि पनि उनीहरू किन आन्दोलन जारी राख्न खोजिरहेछन् डाक्टर साहब?
होइन, त्यही त भनेको, त्यो ठाउँ नै रिक्त गराउनु पर्यो र त्यहाँ आफ्नो अनुकूलको न्यायाधीश राख्नु पर्यो, सेटिङमा चाहिँ आफ्नो प्रभुत्व हुनु पर्यो। अनि जो अघि जिल्ला ठुलो लट आउँछ होला नि त जिल्लाको त, एमाले त्यति बेर 71 जना कि कति एकै लटमा गोदेको थियो नि त, र पार्टी कार्यालयमा गएर ढोगेका थिए नि न्यायाधीशहरूले, त्यसै ढोगाउनु पर्यो नि माओवादी कार्यालयमा गएर। अब त त्यो खेल होला नि त यहाँभित्र। अघि मैले भने बारका जो एक दुईजना जो पूर्व अधिकारीहरू हुन् उनीहरूलाई सर्वोच्चमा नछिर्कन भएकै छैन। किनभने माओवादीले के फिल गर्यो यो अन्तरालमा भने हाम्रो एउटा सेटब्याक चाहिँ सर्वोच्चमा न्यायाधीश नहुनु पनि रहेछ भन्ने उसले चाहिँ फिल गर्यो यो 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 5-7 वर्षको अन्तरालमा। उसलाई के लाग्यो भने खास गरी काङ्ग्रेस एमाले चाहिँ यसमा एकलौटी गर्यो, काङ्ग्रेसमाथि त उनीहरू घोडा चढिहाले, एमालेमाथि घोडा चढ्न चाहिँ कठिन भयो। अब अरू पनि कैयौँ स्वार्थहरू होलान् त्यहाँ, जुन समूहले अदालतभित्र चलखेल गर्छ ती समूहहरूको भने जस्तो होइन। अब विदेशी शक्तिको पनि कुरा छ, अब यहाँ यो एमसिसी लगायतको कुरामा के स्वार्थ उनीहरूलाई लिनु दिनु छ, ती सब स्वार्थहरूमा पनि उनीहरूलाई लिनु दिनु होला। त्यसपछि अब नेपालको न्यायालय पनि आज अनिर्णयको बन्दी भयो। अब हिजैदेखि जो सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुने कुरामा राजनीतिकरण नगरौँ, लब्ध प्रतिष्ठित एउटा सामाजिक हैसियत भएको, समाजले नै ओन गर्ने खालको हैसियत भएको व्यक्तिलाई अदालतभित्र विश्वविद्यालयका उपकुलपतिदेखि राजनीतिक कूटनीतिक नियुक्तिहरूमा समेत पनि, संवैधानिक निकायहरू समेतमा पनि त्यो पदको ओज र गरिमालाई भन्नु पऱ्यो ओन गर्न सक्ने, कमान्ड गर्न सक्ने खालको एउटा व्यक्ति र व्यक्तित्व विकास गर्ने, प्रवर्धन गर्ने, निर्माण गर्ने, त्यस्ता मानिसहरूलाई क्रमशः चाहिँ उत्तराधिकारित्वमा राख्ने र लामो दीर्घकालीन सोचले त्यस्तो खालको अभ्यास गरौँ जसले गर्दा मान्छेले चाहिँ पदमाथि गौरव गर्न सकोस्, पदको ओज र गरिमालाई चाहिँ गौरव गर्न सकोस्।
यो तरिकाले शासन गरौँ न भन्ने हामीहरूले सुझाव दियौँ। तर अब यो देशका धन्धुकारी नेताहरूले त्यो कुरालाई दुई कौडीको ठानेनन्। अब मलाई लाग्छ अवसान हुनुको र त्यसलाई खप्नुको नेपालको राजनीतिमा मैले अर्को विकल्प देखाएको छैन।
अब डाक्टर साहब, जस्तो 2/3 मत नपुगेसम्म त्यो महाभियोगको प्रस्तावले निकास पाउँदैन, एमाले यसलाई गम्भीरतापूर्वक लिएको भनिसकेको छ र यो विरुद्ध सकेको छ। यो अवस्थामा आगामी दिनमा यो प्रक्रिया कसरी अगाडि बढ्ला अब डाक्टर साहब?
यो त त्यही भयो, अघि हामीले भन्यौँ नि, अब जस्तो एमाले अवरुद्ध गर्यो हाउस भनेपछि त हाउसद्वारा चोलेन्द्र शमशेरलाई ठेगान लगाउने उनीहरूको हरकत पनि गतिरोधमा गयो। त्यस्तो बेलामा यसले वैधानिकता पाउने प्रश्न नै विवादको विषय बन्छ। तपाईँले भन्नुभयो चोलेन्द्र शमशेर चाहिँ चिठी बोकेर घर गइसक्नुभयो, उहाँ घर त जानुभयो, तर त्यो चिठीले त्यहाँ प्रक्रिया पाएन भने के हुन्छ? यसले गर्दा गम्भीर संवैधानिक गतिरोध त्यहाँ पैदा हुन्छ कि हुँदैन? अर्कोतर्फ एमसीसीको प्रकरण छ, एमसीसी पनि दर्ता हुन पाउँदैन। कतै एमालेको यो सब हिसाब किताबलाई एउटा ढाल जस्तो देखाएर, बहाना जस्तो देखाएर एमसिसीकै जो राजनीति हो माओवादीको, त्यो त यसको लागि यहाँ खाप्जे परिरहेको छैन। यी सबै कुराहरू यहाँ अहिले आकर्षित भइराखेका छन्। त हेर्नुपर्छ, अझ 24 घन्टा हामीले हेर्नुपर्छ के प्रक्रियाबाट यिनीहरू यसलाई वैधानिकता दिन्छन्। त्यसकारण हामीले अहिले भनिहाल्नुपर्ने कुरा चाहिँ के भने सब अराजकता र यो अशोभनीय ढङ्गले आइराखेको छ। त्यति चाहिँ हामीले भनिदिनुपर्ने सामग्री उपलब्ध छ। थप भन्नको लागि त हामीले सामग्री नै केलाउनुपर्छ।
अब घटनाक्रम विकसित होला डाक्टर साहब। अब म अर्को प्रसङ्गमा जान्छु। यो एमसिसीको विषयमा चाहिँ अब टेबल गर्ने भन्ने दिशामा लगभग प्रचण्ड जो संशोधन नभई त हुँदै हुँदैन भन्दै थिए त्यो दिशामा गएको र अबको बैठकमा चाहिँ यो पेस हुने भन्ने कुरा आएको छ। यो पेस भयो भने त्यो सत्ता गठबन्धनभित्रका दलहरूलाई त्यहाँभित्र उनीहरूले मत दिने मतको आधारमा नैतिक सङ्कट आउँछ कि आउँदैन र सत्ता गठबन्धन नै फेरबदल हुन सक्ने सम्भावना छ कि छैन डाक्टर साहब?
यो चाहिँ प्रायोजित छ, सामान्य बहुमतबाट पारित गर्ने, जो जो कथित रूपमा एमसिसीको बर्खिलाप छन् तिनीहरूले हाउस बहिष्कार गर्ने, बाँकी रहेका नेपाली काङ्ग्रेसका सांसदहरूले यसलाई सामान्य बहुमतबाट पारित गरिदिने, त्यो खेल अन्तर्गत यो धन्दा अगाडि आएको भन्ने छ। त्यसकारण मैले भने अब चोलेन्द्र शमशेर विरुद्धमा पनि यिनीहरूलाई केही कुछ त गर्नु नै पर्ने थियो। अब ओलीको भूमिका संदिग्ध भन्ने छ, मूलत एमसिसीको पक्षमा नै भन्ने छ। त्यस्तो बेलामा ओली विवश हुन्छन् हाउसलाई प्रोसिड हुन दिनको लागि। त्यही मौका पारेर चोलेन्द्र शमशेरको कुरालाई पनि दर्ज गराइहाल्ने अन्तर्गत यिनीहरूले यो सब गरिराखेको देखिन्छ। अब हेर्नुपर्छ उनीहरूले कति यिनीहरूको रत्यौली कहाँसम्म जान्छ, केसम्म गर्छन्, यिनीहरू कहाँसम्म नाङ्गिन्छन्, त्यो सबै चाहिँ हामीले हेर्नुपर्छ।
अब कतिपयले के भनिरहेका छन् भने यो सभामुख विरुद्ध एमाले पनि महाभियोग दर्ज गर्नुपर्छ भनिरहेका छन्। तपाईँ चाहिँ त्यस्तो सम्भावना अथवा उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सबै सम्भावनाहरू छन्, सबै सम्भावना, यी सबै खेदजनक छन्। म चाहिँ यी सबै कुराको पक्षमा छैन, तर यी सबै सम्भावनाहरू छन्। किनभने तपाईँलाई मैले मुख छोडेँ भने तपाईँ मात्रै मुखमा दही जमाएर त बस्नुहुन्न, यो त दोहोरै हुन्छ। उनीहरूले चाहिँ चोलेन्द्र शमशेरलाई आफ्नो विरुद्ध लक्ष्य गरे भने उनीहरूले पनि अग्निलाई आफ्नो विरुद्ध लक्ष्य गरिहाल्छन्।
त्यसपछि संसदमा चाहिँ दुवै अब दुइटै आफ्नो प्रस्ताव भयो, विन विन कन्डिसन आयो नि कम्तीमा संसद खुल्ने चाहिँ डाक्टर साहब होइन?
अब जे त होला हानाहान होला, फेरि त्यहाँ जे त होला, किन यिनीहरू त हानाहान पनि गर्छन्। अर्थ मन्त्रीको ब्रिफकेसैसम्म हिजो फुटाएको पनि विगत छ। यिनीहरू त नाङ्गा बाबा हुन्, जे पनि गर्छन् यिनीहरू त। अघि हामीले भन्यौँ चोलेन्द्र शमशेर के अरे सुशीला कार्कीको कुरा भन्यौँ, हाम्रो डिआइजी नवराज सिलवालको कुरा गऱ्यौँ। अब नवराज सिलवाल चाहिँ नेकपा एमालेका नेता थिए र ललितपुरमा कैयौँ एमाले थिएनन्, टिकटै दिइदिए, जनता पनि भयङ्कर छन्, जिताएरै पठाइदिए।
जे पनि गर्छन् नि नेपालीहरू त। यो त रमिता हो नि, आज रमिता छ। त्यस कारण अब यस्ताबाट त मानक एउटा अपेक्षा गर्नुकै केही अर्थ छैन। जे पनि गर्छन् यिनीहरू, जेवादी हुन् यिनीहरू।
अब यो डाक्टर साहब, यसमा यो प्रकरणमा आगामी दिनमा जे घटना होला त्यो त्यही देखिएला। अर्को विषयमा प्रवेश गरौँ। आज जनयुद्ध दिवस। नेपालमा जनयुद्ध 10 वर्षसम्म चल्यो, 17,000 बढीले चाहिँ नि शहादत प्राप्त गरे। के उपलब्धि भयो, के प्राप्ति भयो डाक्टर साहब देशलाई?
उपलब्धि उनीहरूले त यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भनेका छन्, उनीहरूको कुरा यो छ। मैले देख्दा सामाजिक जागरण, राजनीतिक जागरण, महिला सशक्तिकरण, दलित सशक्तिकरण, राजनीतिको भुइँ तहसम्म विस्तारण, दुर्गमसम्म विस्तारण, समावेशीयताको कुरा, समानुपातिकताको कुरा, यी विषयहरू पनि त्यो तपाईँले भन्नुभएको जनयुद्ध अन्तर्गत नै प्रादुर्भाव भएको भनियो भने साँच्चै भनौँ भने यी सब कुराहरू हामीलाई नै थाहा थिएन। यो कुरा त मलाई लाग्छ जनयुद्ध भन्ने जो कोट अनकोट पदावली छ त्यसले नै सिकाएको नेपालको राजनीतिलाई।
देशलाई यो अब त्यो जनयुद्धपछि यो देशको त एउटा हिँडिराखेको ट्र्याक चेन्ज भयो। अब 240 वर्षको चाहिँ नि राज संस्था पनि अन्त्य भयो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जे जे उपलब्धिहरू प्राप्ति भयो, यसले देशलाई देश अनुकूल चलाउनलाई उपयुक्त भूमिका खेलिरहेको छ कि अथवा यी एजेन्डाले देशलाई अर्को एउटा भड्खालोमा हाल्दै गएको छ कि, के देख्नुहुन्छ डाक्टर साहब?
होइन, अब यो त जे त होला भोलि बड्खालोमा जान्छ कि अरू कुराहरू हुन्छन् कि, अब ती भोलिका विषयवस्तुहरू हुन्। अहिले नै चाहिँ भन्नुपर्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको मर्मधर्म जुन हो त्यो अनुकूल चाहिँ हामी हिँडिरहेका छैनौँ। त्यो चाहिँ म सजिलै भन्न सक्छु, किनभने हामीले पुरानो प्रणाली चाहिँ फ्याँकेका छौँ, तर नयाँ प्रणालीको जुन आचरण र त्यो अनुरूपको जुन संस्कार हो, समानुपातिकता, समावेशीयता भनेका छौँ, त्यो अनुसारको भएको छैन। गणतन्त्र भनेका छौँ, त्यो अनुसारको भएको छैन। लोकतन्त्र भनेका छौँ, त्यो अनुसारको भएको छैन। सङ्घीयता भनेका छौँ, त्यो अनुसारको भएको छैन। र सङ्घीयता अहिले हाम्रो लागि एकदम खर्चिलो र बोझिलो, तड्किलो भड्किलो विषय बनेको छ। मूलत यो पद प्राप्ति र आफन्तहरूलाई परिपूरण गर्ने एउटा माध्यम मात्रै बनेको छ। अब यो त भड्खालोतिरकै विषय हो, किनभने हाम्रो सम्पूर्ण जे आय स्रोत हो त्यो चाहिँ यसैमा खर्चियो। अहिले 884-85 जना सांसद भन्ने छ। अब राष्ट्रपति जोड्दाखेरि 8वटा संवैधानिक प्रमुखहरू, 7वटा मुख्यमन्त्रीहरू, अब लोकल स्पिकरहरू होलान्, राजनीति मन्त्रीका सचिवालयहरू होलान्, सल्लाहकारहरू होलान्, योजना आयोग होला, महान्यायाधिवक्ताहरू होलान्, भोलि प्रहरीको लोकल डिआइजी होला, अरू संरचनाहरू होलान्। त्यो हेर्दाखेरि त हाम्रो सम्पूर्ण राजस्व त यो तलब भत्तामै, यो चालु खर्चमै जाने जस्तो देखिन्छ। अब यसको लागि हामीले सङ्घीयता ल्याएको हो त। गाउँ गाउँमा सिंहदरबार भन्थे, अहिले पनि सिंहदरबार धाउने सिडिओ यहीँबाट सरबाट हुन्छ। सम्पूर्ण योजनाहरू केन्द्रीकृत रूपमा चाहिँ लागू हुन्छन्। सबै राजनीतिको आकर्षण अहिले पनि मैले देख्दा सिंहदरबार नै छ, काठमाडौँ नै छ। त यसको लागि त हामीले सङ्घीयता ल्याएको होला भन्ने लाग्दैन, यसको लागि गणतन्त्र भन्ने मलाई लाग्दैन। अहिले पनि राजनीतिक नियुक्ति पाउनको लागि नातेदारी नै चाहियो, नेताको स्वास्नी नै हुनु पर्यो।
अझै पनि राजनीति नै हाबी भयो डाक्टर साहब त्यसो हो भने?
होइन, राजनीति होइन, राजनीतिक आवरणमा मान्छेका वैयक्तिक कुण्ठाहरू हाबी भए। राजनीतिमा केही पनि प्रब्लम छैन नि, यो बुझ्नुपर्छ हामी जम्मैले। यहाँ के भन्ने, सबै कुराको डस्टबिन चाहिँ राजनीतिलाई बनाइयो। राजनीति भनेको डस्टबिन हो र राजनीति भनेको त दिशा दिने, गति दिने, विकास दिने, समृद्धि दिने, सामाजिक न्याय दिने माध्यम होइन राजनीति भनेको, डस्टबिन हो राजनीति भने।
अब डाक्टर साहब यसमा नि जस्तो जनयुद्धपछि यो जे जे उपलब्धिहरू, यी अहिले भनिएका उपलब्धिहरू जे जे हासिल भए ती त सबै एक ठाउँमा हासिल भइसकेका थिए, तर आर्थिक रूपमा त देश अगाडि बढ्न सकेन नि। आजको दिनमा त अब भोलि त देशै टाट पल्टिन्छ भन्ने ठुलो यहाँ चर्चा छ बजारमा।
अनि त्यो त मैले भनिसकेँ नि त, 484 सांसद, 8वटा प्रमुख, 7वटा मुख्यमन्त्री, अब 49 भन्दा माथि मन्त्रीहरू नराख्ने भन्ने यिनीहरूको मौखिक अन्डरस्ट्यान्डिङ रहेछ। अहिले नै 79 पुगिसक्यो। एउटा मन्त्रालय बराबर 1 अरब खर्च हुँदो रहेछ लोकल्ली, काठमाडौँमा त अझ 2 अरब हुँदो। त्यही अनुसार सवारी साधन, त्यही अनुसारको सचिवालय, त्यही अनुसारको सल्लाहकार, त्यही अनुसारको भ्रमण खर्च। अहिले तपाईँ आर्थिक रूपमा हेर्नुहुन्छ भने टोटल बजेटको 60% त यसमा जान्छ। अहिले तपाईँ आर्थिक वर्ष आधीभन्दा बढी बितिसक्यो, 14% मात्रै पुँजीगत खर्च भइरहेछ। तपाईँको लक्ष्य नै आर्थिक वृद्धि छैन त तपाईँ कसरी आर्थिक हासिल गर्नुहुन्छ त?
हो, मेरो भनाइ यहीँनिर डाक्टर साहब, 52 साल यता, अझ भनौँ 7 सालदेखि यता नै राजनीतिक व्यवस्थापनमा मात्र देशले समय खर्चिँदै खर्चिँदै आएको हो त। अहिले पनि राजनीतिक व्यवस्थापनमै जानुपर्ने अवस्था आएको हो भन्न खोजेँ मैले। किनभने 72मा संविधान सभाबाट संविधान भन्थे, 10 वर्ष जनयुद्ध जुन थियो त्यो जनयुद्धपछि त संविधान सभाबाट संविधान भन्थे, त्यो संविधान पनि आइदियो, तर त्यसपछि पनि अब अझै पनि राजनीतिक रूपमा नै देशमा चाहिँ चर्चा गरिराख्नुपर्ने अवस्था आयो नि त डाक्टर साहब।
होइन, त्यो उनीहरूले भने, उनीहरूले के भने भने राणा शासन समस्याको जग हो भन्ने भयो, राणा शासन फालियो, संविधान सभा मार्फत संविधान नआउनु समस्याको जड हो भनियो। सँगसँगै निरङ्कुशता विरोधी आन्दोलन, किन निरङ्कुशताले अविकास र गरिबी मौलायो भन्ने भयो। अनि 47 सालमा पुनर्स्थापना भयो। तर 7, 8, 10 सालको जुन राजनीतिक दुष्प्रवृत्ति हो हाम्रो, त्यसमा त परिवर्तन देखिएन नि त। 3 वर्षमै मध्यावधिमा ओलियो देशलाई। निरङ्कुशता समस्याको जड हो भनिन्थ्यो, होइन रहेछ नि त। त्यही जगमा चाहिँ अघि तपाईँले भन्नुभएको माओवादी जनयुद्धको उदय भयो र उसले चाहिँ संविधान सभालाई बटम लाइन बनायो। हामीले संविधान सभा मार्फत अहिलेको संविधान प्राप्त गऱ्यौँ, परिस्थितिमा बदलाव देखिएन नि त। त्यसपछि उनीहरूले के भने भनेदेखि बहुमतको सरकार नहुनु, एकल सरकार नहुनु नै यो सबै समस्याको जड हो भन्थे। ला भनेर हामीले सम्पूर्ण रूपमा एउटै पार्टीलाई चाहिँ पूर्ण बहुमत दियौँ। त्यो त 2/3 उपेन्द्र यादवहरू सामेल हुँदाखेरि त 2/3 बहुमत थियो नि, त्यो समाधान भयो त। त्यो सरकारलाई चाहिँ कसैले असहयोग गर्यो भने प्रतिपक्षले होइन, आफ्नै दलको चाहिँ विरोधको सामना गर्ने कुराको शिकार नेकपाको सरकार हुन पुग्यो र अन्तत आफ्नै कारणले त्यो चाहिँ विघटित भयो। त यो दोष कसलाई दिने त? अब हामीले फर्केर हेर्नु पर्यो कि परेन? यी सम्पूर्ण जो दोषका श्रृङ्खलाहरू र प्रश्नहरू मैले उठाएँ, तपाईँले प्रश्न राख्नुभएको सन्दर्भमा, अब यसको जवाफ कसको त? कहाँ हो त समस्या? तपाईँले भन्नुभयो यस्तो राजनीतिमा हो, संविधान सभामा हो, संविधानमा हो। मैले चाहिँ निकालेको निष्कर्ष के भने प्रणाली समस्या होइन, आचरण, संस्कार र व्यवहार समस्या हो। जुन चाहिँ जस्तो यो वेस्टमिनिस्टर सिस्टममा हामी हेर्छौँ, यो वेस्टमिनिस्टर सिस्टमको तपाईँ अभ्यास हेर्नुभयो भने यो चाहिँ संवेदनशीलता, जवाफदेहिता र योग्यता क्रममा चल्ने प्रणाली हो। इथिक्स र मोरलमा चल्ने सिस्टम हो। अब इथिक्स र मोरल भन्ने कुरा त आफआफ्ना हुने भए, यो आफैले परिपालन गर्ने कुरा हो। अब तपाईँ गर्नुहुन्न, अब कहाँबाट उपाय खोज्नुहुन्छ ल भन्नु?
हिजो जनयुद्ध गर्दाखेरि त यही अवस्था यस्तै नै होला भन्ने हिसाबले जसले जनयुद्धमा शहादत प्राप्त गरे तिनले यो परिकल्पना गरेका थिए होला नि डाक्टर साहब?
त्यतिले मानेन। जनयुद्ध भन्ने फेरि अर्कै स्थिति भयो। यो त मैले सरदरको लोकतन्त्रको कुरा गरेको। जनयुद्धले त श्रमजीवी र मजदुर वर्गको, सर्वहारा वर्गको अधिनायकत्वको स्पिरिटमा चाहिँ जनयुद्ध थालेको थियो। जनयुद्धकै कुरा गर्नुहुन्छ भने त त्यतातिर त्यो छँदै छैन, झन् ठुलो घात भएको छ यहाँ त। त्यसकारण मैले के भनेको छु भनेदेखि अरू अरूको राजनीतिक भ्रष्टीकरणको मात्रै कुरा हो, यो जनयुद्धवालाको त राजनीतिक अपराधै हो नि त। उनीहरूले त त्यो श्रमजीवी र मजदुर वर्गको ध्येय नै परित्याग गरेका छन्। यो त राजनीतिक अपराध भयो नि त। अरूको राजनीतिक बेइमानी मात्रै भयो, यिनीहरूको चाहिँ राजनीतिक अपराध नै भयो। किन यिनीहरू त अब शेरबहादुरको विरुद्धमा नै जनयुद्ध गरेका थिए, अब उनीहरू शेरबहादुरसँग घाँटी जोडेर बसिरहेछन्। अहिले शेरबहादुरले यो माओवादी भन्नेको विरुद्ध 50 लाखको मूल्य नै तोकेको थियो, अब उहीसँग सत्ता साझेदारी छ। नीतिगत रूपमा एक ठाउँमा नआइकन त सत्ता साझेदारी त हुँदैन होला। त हिजो यो गरेको भनेर मोहन विक्रम सिंहहरूले चाहिँ पुष्पलाललाई गद्दार भनेका थिए। आज नि त यो त इतिहास दोहोरिएको छ नि। इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त, अर्को चाहिँ प्रहर्षण भन्छन् नि, त्यस्तो भयो यहाँ त। त्यस कारण यो सबै कुरालाई समीक्षा गर्नु पर्यो, गर्ने हो भने। होइन भने यिनीहरूको जुन बेइमानीपूर्ण हरकत छ त्यसलाई त एक्सपोज गर्नु पर्यो, त्यति त गर्नु पर्यो होला नि त, जसले गर्दा हामीले भोलिको बाटो चाहिँ, भोलिको मार्ग चाहिँ प्रशस्त गर्न सकौँ, त्यति त गर्नु पर्यो होला नि त। अब केही नगर्ने हो त तपाईँ गीत गाएर बसिरहनुहोस्, राजनीति राजनीति भनिरहनुहोस्, लोकतन्त्र लोकतन्त्र भनिरहनुहोस्, जनताहरू दुःख पाएको पाए हुन्छन्, सम्पूर्ण रूपमा पछि परेको परे भइन्छ। यो कुरामा त हामी रमिते बस्न त सक्दैनौँ। कमसेकम हामी आवाज दिने ठाउँमा छौँ, यो आवाज त हामी उठाइदिन्छौँ, तर अब आवाज मात्रै त पर्याप्त हुँदैन। यसलाई यो त सोच मात्रै भयो, यसलाई शक्तिमा बदल्नको लागि त एउटा राजनीतिक परिवेशमा नै बदलाव चाहिन्छ। त्यस कारण मैले भनेको छु एउटा इमरान खान आजको आवश्यकता हो। त्यो बिना त मतलब यो नेतृत्व यो सबै असफलताको कारक हो, यसलाई अब हामीले बदल्नुपर्छ। त राजनीतिक दलहरू यो गर्नपट्टि पटक्कै तयार छैनन् भन्ने कुरा भर्खरै काङ्ग्रेसको महाधिवेशन भयो, एमालेको महाधिवेशन भयो, माओवादीको महाधिवेशन भयो, पुरानै नेतृत्व पुनरावृत्ति भयो। तपाईँ पुरानै नेतृत्वबाट नयाँपन कसरी हुन्छ त? यो त असफल नेतृत्व टेस्टेड भइसक्यो। तपाईँ असफल नेतृत्वलाई नै अगाडि राखेर राजनीति गर्न खोज्नुहुन्छ अनि तल परिवर्तनको आशा गर्नुहुन्छ भने बालुवा पेलेर तेल आउँछ। यो त बालुवा पेलेर तेल निकाल्ने कुरा हो। बालुवा पेलेर कहिले पनि तेल आउँदैन। तेल निकाल्ने भने त्यहाँ तोरी नै हाल्नुपर्छ। तोरी भनेको चाहिँ नयाँ नेतृत्व हो।
अब डाक्टर साहब, यो आजको दिन विशेषमा रहेर केन्द्रित हुँदाखेरि चाहिँ प्रचण्डले हिजो हजारौँ व्यक्तिहरूलाई सपना देखाए, विभिन्न उनीहरूका मागहरू पनि थिए, हामी यसो गर्छौँ त्यो गर्छौँ भन्ने। पढ्दा पढ्दै 8-10 कक्षा पढ्दा पढ्दैका धेरै चाहिँ नि जनताका छोराछोरी जनयुद्धमा सामेल भए, कति चाहिँ नि मरे, कति चाहिँ भागाभागको अवस्था भयो। अहिले माओवादीका नेताहरूका छोराछोरीहरू अमेरिका विभिन्न देशहरूमा पढ्दै गर्दा हिजो बुर्जुवा शिक्षा भनेर त्यो शिक्षालाई चाहिँ नि त्याग्दै गर्दाखेरि आज ती व्यक्तिहरू जसकोमा पीडा परेको छ, साँच्चै पीडित छन् नि तिनीहरू त, ती व्यक्तिहरूले के प्राप्त गरे होला नि त डाक्टर साहब?
त्यो त one act is louder than 100 speech भने जस्तो जनयुद्धका अगुवामध्ये एक बाबुराम थिए। अब अहिले उनी जनयुद्धबाट अथवा माओवादीबाट मधेसवादी भएका छन्। जहाँसम्म शिक्षा दीक्षाको कुरा छ, त्यो त आम मान्छेलाई आफूतर्फ आकृष्ट गर्न र दुरुपयोग गर्नको लागि मात्रै त्यस्ता किसिमका अपरिपक्व नारा उठाएको भन्ने कुरा उनीहरूको व्यवहारले। उनीहरूका छोराछोरी त त्यो बेला पनि विदेश पढ्थे, उनीहरू आफै विदेश डिग्रीधारी थिए। अब तिनका छोराछोरी त अहिले पनि विदेशमै पढिरहेछन्। अब यो पाखण्डलाई चाहिँ हामीले चित्रित मात्रै गरिदिने हो। यसको मूल्याङ्कन त जसले जनयुद्धको लागि लड्यो, जसले जनयुद्धमा शहादत प्राप्त गर्यो, जो अहिले पनि अन्ध अपाङ्गता बेहोरिराखेको छ, विस्थापित छ, बेपत्ता अङ्गभङ्ग छ, उनीहरूले सोच्ने कुरा हो। हामीले त भनिदिने कुरा के भने यो खालि एउटा पोलिटिकल स्टन्ट मात्रै थियो, तिमीहरूलाई दुरुपयोग गरेर आफू मालामाल हुने र राजनीति नै एउटा कमाउने धन्दा रहेछ भन्ने कुरा त अब पुष्टि भइसक्यो। जब राजनीतिलाई कमाउको धन्दा बनाइन्छ भने त त्यहाँबाट आशा गर्ने ठाउँ त केही पनि हुँदैन नि। यति कुरा बुझिदिनु पर्यो भोलिको लागि आजको पिँढीले। विगत पिँढीले त यो सब धन्दा गरेको भन्ने कुरा प्रष्टै छ। अब त्यसमा मलाई लाग्छ कुनै किसिमको किन्तु परन्तुको केही अर्थ छैन।
त्यसो हुँदा डाक्टर साहब, यही अवस्था यही स्वरूपमा यो आउला भनेर उनीहरूले परिकल्पना नगरिकन शहादत प्राप्त गरेका थिए भने उनीहरूको त्यो त्यो त्याग तपस्या खेर गयो कि आंशिक उपलब्धिमा मात्रै रह्यो
होइन, अब उपलब्धि
अथवा हुँदै भएन?
सापेक्षित हिसाबले भन्ने हो भने त जस्तो उनीहरूले भनेका छन् नि यी कुराहरू, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो भनेका छन्। युगान्तकारी गौरव पनि गर्छन्। प्रचण्ड नभए नेपालमा गणतन्त्र नै आउने थिएन, गणतन्त्र नआए यस्तो नै हुने थिएन। उनीहरूले के कुरालाई जोड दिए भने जनताको छोरो राष्ट्रपति हुनु वा निर्वाचनद्वारा मन्त्री प्रधानमन्त्री हुनु इत्यादि कुरा नै महान हुन् र गणतन्त्रले नै त्यो कुरा सम्भव बनायो भन्नेमा उनीहरूले फोकस गरे। हाम्रो भनाइ चाहिँ के भने यो पद भन्ने कुरा तात्विक हुँदैन, त्यो पदले तात्विक परिवर्तनको दिशातर्फ जस्तो आचरणद्वारा राष्ट्रपति कोही भयो, जनताको छोरो वा छोरी पनि भयो, तर के त्यहाँ वरीयता छ, के त्यहाँ पुग्नुपर्ने मान्छे पुगिराखेको छ? यही कुरा राजदूतको होला, मन्त्रीको होला, प्रधानमन्त्रीको होला, सबैको होला नि त। त्यसको सापेक्षतामा यी गुड्डी हाँकिनु पर्नेमा निरपेक्ष रूपमा गुड्डी हाँकियो। मैले त यसको चाहिँ केही पनि अर्थ छैन। जनताले ठ्याक्कै जनताले, श्रमजीवी जनताले शिक्षा पाए कि पाएन, स्वास्थ्य पाए कि पाएन, रोजगारी पाए कि पाएन, अवसर पाए कि पाएन, बाटोघाटोमा सरसफाइमा मानिसहरूले स्वच्छ वातावरण, जङ्गलको सुरक्षा, वन्यजन्तुको सुरक्षा, पर्यावरणको चाहिँ संरक्षण, हाम्रा नदी नाला, हाम्रो बागमती, हाम्रो सगरमाथा, हाम्रो प्रकृति, त्यो सबैलाई लिँदै समष्टिमा हाम्रो नेपाल राष्ट्रलाई हामीले धनधान्य बनायौँ कि बनाएनौँ, यो हो नि त राजनीतिको मूलभूत मकसद त। योतिर हिजोको पिँढीभन्दा बेग्लै, जस्तो पञ्चायतले शासन गर्यो, दरबारले शासन गर्यो, त्यो र आजको शासकीय शैलीमा तात्विक रूपमा भिन्नता आयो कि आएन? वैदेशिक नीतिमा के भयो, कुटनीतिमा के भयो, संवैधानिक निकायहरूमा के भयो? अघि हामीले चाहिँ प्रधान न्यायाधीशको कुरा गऱ्यौँ, स्पिकरको कुरा गऱ्यौँ, अब एमसिसीलाई लिएर चाहिँ यत्रो रोदन चलिराखेको छ होइन। हिजो राजाले चाहिँ 29 वर्ष देशको प्राकृतिक साधन स्रोतमा कस्तो किसिमको नीति अवलम्बन गरे, अहिले हामीले कस्तो नीति अवलम्बन गरिराखेका छौँ, विकास निर्माणमा हिजो राजाले के गरे, औद्योगिकरणको प्रक्रियामा व्यापार विविधीकरणको, संलग्नताको, सार्क राष्ट्रको सबै कुराहरू हाम्रो आँखा अगाडि छन् नि त। अब प्रणाली निरङ्कुश थियो, यी चिजहरू पनि थिए। अहिले प्रणाली लोकतान्त्रिक छ, यी चिजहरू छैनन्। अब छनौट हाम्रो हो, प्रणालीले मात्रै हामीलाई केही कुरा दिँदो रहेछ कि दिँदो रहेछ भन्ने योभन्दा नाङ्गो दृष्टान्त मैले त अर्को हुन सक्दैन। अब कोही अब जबरजस्ती नै गर्छ, सच्चाइलाई अन्डरमाइन नै गर्छ, उद्योग खोल्नुभन्दा बन्द गर्नु ठुलो हो भन् ठान्छ, पूर्व पश्चिम राजमार्ग खोल्नुभन्दा सडकै नबन्नु ठुलो हो भन् ठान्छ भन्ने त अब तिनीहरूलाई त म कुनै दबाई खुवाउन सक्दिनँ। तर मैले देख्दा लोकतन्त्र भनेको खालि अभिव्यक्तिको स्वतन्त्रता मात्रै हुन सक्दैन, दल खोल्ने स्वतन्त्रता मात्रै हुन सक्दैन, सँगसँगै मुलुकको आर्थिक र सांस्कृतिक कायाकल्प पनि लोकतन्त्रको चाहिँ अङ्ग नै हुन्छ। जबसम्म हामी लोकतन्त्रलाई ती चिजसँग जोड्दैनौँ तबसम्म जनयुद्ध भन्नुको पनि केही अर्थ छैन, लोकतन्त्र भन्नुको पनि केही अर्थ छैन। यो त खालि आत्मरति मात्रै हुन्छ र आत्मरतिले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामीलाई चाहिएको छ काहीँ पुग्ने लोकतन्त्र, जहाँ हामी समृद्ध हुन सकौँ, जहाँ हाम्रा भाइ छोराले रोजगारीका लागि अरब जानु नपरोस्, खाडी जानु नपरोस्, दिदीबहिनीले बजारमा बिक्नु नपरोस्, जहाँ आम नेपालीहरूले शिक्षा, स्वास्थ्य, रोजगारीको लागि तडपिनु नपरोस्, माग्नु नपरोस्।
त्यो दिशामा नि डाक्टर साहब, यो जसले हिजो यो लोकतन्त्र यो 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 काम गरायो, जनताका छोराछोरीलाई लिएर जनयुद्ध गरायो, त्यो पार्टी, त्यो दल, त्यो दलका नेता परिलक्षित छन् कि छैनन् आजको दिनमा?
अनि त्यो त हामीले भनिसक्यौँ नि, उनीहरूले उनीहरूलाई नै सिद्ध्याउनेसँग गएर उनीहरूको 50 लाख टाउकाको मूल्य तोक्नेसँग जब घाँटी जोडेर सत्ता साझेदारी गरे, एकातिर उनीहरू एमसिसी हुँदैन भन्छन्, अर्कातिर एमसिसीको जो नाइके हो उहीसँग गएर सत्ता गठबन्धन गर्छन् भने अब तिनीहरू त्योतिर फर्केका छन् कि उल्टो बाटोमा छन्, तपाईँ आफै हिसाब गर्नु न। यो त ठ्याक्कै उल्टो दिशा छ उनीहरूको त। त्योसँग त उनीहरूको काहीँ भेट्ने ठाउँै म देख्दिनँ। तर उनीहरू के भन्दैछन् भने भेट्ने ठाउँ छ। यो त ठगी हो। ठगीले त कहिले पनि एउटा सुपरिणाम दिँदैन, यो त दुष्परिणाम दिने दुर्घटना निम्त्याउने बाटो मैले देख्दा। तर उनीहरू यो नै सबभन्दा राम्रो बाटो हो भन्छन्, यसकै लागि हामीले जनयुद्ध लडेको भन्छन्, उनीहरू भनिराखेका छन्, प्रचण्डले नै भनेका छन्, एमाले भन्दा केपी ओली भन्दा त शेरबहादुर वामपन्थी हुन्। अब म केही भन्न सक्दिनँ। अब मैले यो भन्यो भने मलाई नै केपी ओलीको हनुमानगिरी गरेको भन्छन्। अब यसको त केही पनि जवाब छैन नि। त्यस कारण वामपन्थ भनेको वामपन्थ नै हो, केपी ओलीको बाटो वामपन्थ नै हो, शेरबहादुरको बाटो दक्षिणपन्थ हो। त्यो त एमसिसीले पनि देखायो। अहिले उनले खुल्लम खुल्ला र कडा रूपमा एमसिसीको वकालत गरिरहेछन्, पक्षपोषण गरिराखेका छन् र घुमाएर यो रियलाइजेसन प्रचण्डले पनि गरिसकेर भनिसके बरु म बालुवाटार जान्छु। हिजो म बालुवाटार जाँदाखेरि त प्रतिगमनको मतियार भन्थे त, अनि आज ऊ जाँदाखेरि चाहिँ फेरि क्रान्ति नै भइरहेछ। त्यस कारण आफू यो त उही म एउटा उखान भन्छु नि, हम करे तो रासलीला, आप करे तो वेश्यावृत्ति। यो त दोहोरो मापदण्ड हो। यसबाट के पुष्टि हुन्छ भने उनीहरूले सत्ता र स्वार्थका लागि यी सब कर्म कुकर्महरू गरिराखेका छन्। यो होइन, राजनीतिमा त मुद्दा आधारित, विचार आधारित, सिद्धान्त आधारित। अब माओवादीकै कुरा गर्ने हो भने त वर्ग आधारित अन्तर्वस्तु हुनुपर्छ। सत्ता आधारित चाहिँ राजनीति भयो भने त त्यसले काहीँ पनि पुर्याउँदैन। जसलाई तपाईँले जनयुद्ध भन्नुभएको छ, मलाई लाग्छ तिनीहरू यो मामलामा या त दिग्भ्रमित छन्, होइन भने भ्रमको खेती गर्दैछन्। भ्रमको खेती कहिले पनि जनयुद्ध हुन सक्दैन। मैले बुझेको जनयुद्ध चाहिँ त्यो हो। अब उनीहरू के बुझेर जनयुद्धमा लागेका थिए र उनीहरू किन यो सब धन्दा गरिरहेछन्, त्यो चाहिँ इतिहासले मात्रै बताउन सक्छ, म बताउन सक्दिनँ।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।